यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
तपाईको सच्चा साथी भनेको तपाई आफै नै हो। यदि तपाईलाई कसैले पनि विश्वास गर्दैन भने तपाईले आफूले आफूलाई विश्वास गर्न सिक्नुहोस्, किनकि आफ्नो आत्मविश्वास र सेल्फ लभ जति ठूलो कुरा केही पनि होइन र त्यसले जति साहस तपाईलाई जीवनमा अरू कसैले प्रदान गर्दैन। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न यस्तै एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ युवा व्यवसायी र समाजसेवी नेत्र पोखरेल। आज हामी उहाँसँग कुराकानी गर्दा उहाँको जीवन यात्रा, उहाँका सङ्घर्षका कुरा त गर्ने नै छौँ र त्यसै गरी युवा व्यवसायको अवस्था के कस्तो छ, सिप विकासका कुराहरू पनि हामीले आज चर्चा गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। बसौँ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म त आराम भन्दा नि हल्का चिसो मौसम छ, अलि अलिकति अलिकति सामान्य समस्या छ स्वास्थ्यमा।
अहिले चिसो मौसमले गर्दाखेरि पनि स्वास्थ्यमा चिया राखौँ सर, चिया पिउँदै कुराकानी गरौँ है त।
ठिकै छ, हुन्छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
आजकल त यही त हो, हामी त विशेष गरी चाहिँ हाम्रो व्यवसाय पनि सिप विकाससँग सम्बन्धित व्यवसाय हो।
हजुर,
विशेष गरी चाहिँ अहिलेलाई महिला युवा लक्षित कार्यक्रमहरू विभिन्न स्थानीय तह, प्रदेश सरकार हुन्छ, प्रदेश सरकार र स्थानीय तह, त्यसै गरी सङ्घीय सरकारका विभिन्न प्रोजेक्टहरूमा आबद्ध रहेर काम गरिरहेछौँ।
चिनी राखौँ। हजुर। कस्तो चल्दैछ त कामहरू, टाइमहरू कसरी म्यानेज गरिरहनु भएको छ?
अब यस्तो छ, यसमा चाहिँ कस्तो छ विशेष गरी चाहिँ भने हामी विभिन्न सेक्टरमा तालिम चलाउने कुराहरूमा र त्यहीसँग सम्बन्धित भइसके पछाडि यसका व्यस्ततालाई पनि हामीले सहजतापूर्वक लिने भएको कारणले गर्दा व्यस्तता त यसैमा छ भन्नुपर्छ।
अब थोरै यहाँको म जीवनको कुराकानी गर्न चाहन्छु, यात्राको कुराकानी गर्न चाहन्छु। अब अहिलेसम्म यतासम्म आइपुग्दाखेरि अब धेरै सङ्घर्षहरू पनि गर्नुभयो होला होइन?
हजुर हजुर।
यसै यात्रालाई, आफ्नो यात्रालाई पछाडि फर्केर हेर्दा चाहिँ कसरी हेर्न चाहनुहुन्छ?
अब यसरी यात्रालाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब हरेक कुरामा हरेक मान्छेसँग सङ्घर्ष जोडिएकै हुन्छ होइन।
हो।
अब म पनि एउटा इलाम जिल्लाको सन्दकपुर गाउँपालिका, अहिले इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 सुलबुङमा जन्मेँ। 2044 साल माघ महिनाको 29 गते म एउटा मध्यमवर्गीय परिवारमा जन्मेँ। त्यस पछाडि मैले मेरो पढाइको सिलसिलालाई यात्रा गर्दै गर्दा त्यहीँको स्थानीय अहिले आधारभूत विद्यालय जुन बाल कल्याण प्रावि छ त्यसबाट मेरो एउटा चाहिँ यात्रा, पढाइको यात्रा सुरु भयो। त्यस पछाडि सङ्घर्ष गर्ने क्रममा 2063 सालमा मैले चाहिँ माईपोखरी संस्कृत माध्यमिक विद्यालयबाट एसएलसी लेख्ने त्यो बेलासम्ममा मैले एउटा व्यावसायिक यात्रालाई सुरु गरेको थिएँ। त्यति बेला मलाई अहिले पनि झलझली याद छ, व्यवसायको यात्रा सानैबाट पनि सुरु हुन्छ भन्ने कुरा मैले त्यहाँनिर आफूलाई पनि महसुस गरेको छु। 2060 सालमा त्यति बेला स्थानीय माईपोखरी महोत्सव भएको थियो। त्यो बेलामा मैले म व्यवसायलाई स्टार्ट गर्न सक्छु भनेर चाहिँ आफै हिम्मत गरेर साथीहरू बिचमा मैले परामर्श गरेर गर्दाखेरि मैले एउटा सानो चाहिँ व्यवसाय, एउटा चिया पसल, एउटा चाहिँ चटपटे पसलबाटै सुरु गर्न सकिन्छ कि भन्ने व्यावसायिक यात्रा त्यो बेलामा सुरु गर्दाखेरि कतिजना साथीहरूले मलाई चाहिँ अब आफैसँग पढ्दै गरेको अलिक खिसी टिउरी पनि गर्ने खोज्नुभयो होइन त्यो बेलामा, किनभने म सानै पनि थिएँ।
हो, एकदमै।
त्यो बेलादेखि व्यवसायको मैले एउटा चाहिँ एउटा स्टाटसलाई क्याप्चर गर्न सकिन्छ कि भन्ने तरिकाले पनि अगाडि बढेँ। त्योभन्दा पछाडि 63 सालभन्दा पछाडि चाहिँ म इलाम सदरमुकाम पढ्नको लागि बस्दै गर्दा आफूलाई सेल्फ डिपेन्ड कसरी गर्न सकिन्छ भनेर भन्ने सिलसिलामा नि म कम्प्युटरसँग रिलेटेड रहेर, आइटीसँग रिलेटेड रहेर विभिन्न टेक्निकल इन्स्टिट्युटहरूमा चाहिँ अध्ययन अध्यापन गराउने र आफूले पनि केही ज्ञान लिने त्यो सिलसिलामा नै अगाडि बढ्दै गर्दाखेरि 2068 सालमा म विशेष गरी चाहिँ 2068 67 68 साल पछाडि चाहिँ टोटल्ली चाहिँ सिप विकासको क्षेत्रमा डिपेन्ड भएर काम गरिरहेको छु। अब पछिल्लो समयमा सङ्घर्ष त ज्यादै नै भयो होइन। कसैले अब जस्तो भनेको आफूलाई यसरी चाहिँ एउटा लेभलमा विश्वास गर्ने वातावरण पनि बनाउनलाई धेरै गाह्रो पनि भयो होइन।
हो, एकदमै।
अब हामी त एउटा मध्यमवर्गीय परिवारको मान्छे, अब लगानी गर्नु पऱ्यो, लगानी गर्नका लागि चाहिँ लगानीका प्रशस्त आधारहरू आफूसँग सम्भावना नभएको अवस्थामा पनि अब धेरै नै सङ्घर्ष गरेर अहिलेको अवस्थालाई चाहिँ मेन्टेन गर्ने तयारी गरिरहेको छु।
यहाँले भनेको जस्तै अघि अब चिया पसल या चटपटे पसलबाट आफ्नो व्यवसाय सुरु गर्दाखेरि धेरै खिसीटिउरी गर्ने मान्छेहरू पनि भेटिए भनेर भन्नुभयो। सो अहिलेको हाम्रो यो जमात कस्तो छ भने व्यवसाय भनेको एकदमै ठुलै हुनुपर्छ भन्ने खालको एउटा त्यो मानसिकताले अगाडि बढिरहेछ होइन।
हजुर हजुर
यसले गर्दाखेरि पनि अब जुन साना साना व्यवसाय गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो असर पर्छ जस्तो लाग्छ?
हजुर हजुर। यस्तो हो, एउटा सङ्घर्षको जुन एउटा मैदानमा निक्लिसके पछाडि विभिन्न काम गर्दै गर्दाखेरि अब सङ्घर्ष त धेरै नै हुन्छ। अब तर व्यवसायको स्टार्ट नै भनेको सानै हो कि तपाईँले हेर्नुभयो भने विभिन्न ठुल्ठुलै व्यवसायहरूलाई हेर्नुभयो भने पनि उनीहरूको स्टार्टस सुरुमा सबैको एउटै लेभल नहोला, तर एउटा स्टार्टिङ फेज भनेको हरेक किसिमको सानै हुन्छ। त्यो बेलामा स्टार्टिङ गर्दै गर्दाखेरि जस्तै अहिले मैले चाहिँ अब मेरोमा लगभग विशेष गरी यो सिप विकासको क्षेत्रमा टेक्निकल इन्स्टिट्युट मेरो Purvanchal skill and engineering consultancy प्राली इलाममा छ, त्यसै गरी नेसनल टेक्निकल इन्स्टिट्युट प्राली बिर्तामोडमा छ, त्यसै गरी हामी इटहरीमा पिरामिड टेक्निकल, रौता टेक्निकल चलाइरहेछौँ, त्यसै गरी अब शीतल टेक्निकल विभिन्न इन्स्टिट्युटहरूसँग म आबद्ध रहेर काम गरिरहेको छु।
हजुर।
यो भन्नेको मतलब अहिले मसँग हामीसँग आबद्ध रहेर कम्तीमा पनि 200-250 मान्छेहरू चाहिँ रोजगारीको सिलसिलामा हुनुहुन्छ।
हो
अब यो स्टाटस बनाउनको लागि सुरु त सानैबाट हुने हो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि हिम्मत गरेर अगाडि बढ्नुपर्छ, आफ्नो इमान्दारिता छोड्नु हुँदैन।
हो, एकदमै।
व्यावसायिक मर्यादा भनेको सबैभन्दा ठुलो कुरो भनेको इमान्दारिता हो। त्यो इमान्दारिता रहेर गयो भनेदेखि केही न केही गेन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो व्यवसायको कुराकानी गर्दाखेरि अब यति धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, सिपमूलक कामहरू पनि गर्दै हुनुहुन्छ, रोजगारी पनि दिने क्रममै हुनुहुन्छ, दिइरहनु भएको छ कतिपयलाई होइन।
हजुर हजुर।
यो अहिले अब जस्तो यो अहिलेको व्यवसायको अवस्था छ, आर्थिक मन्दीले पनि अहिले च्यापिरहेछ, समग्र अहिले व्यवसायलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, देशको व्यावसायिक अवस्था चाहिँ कस्तो छ?
अब व्यावसायिक अवस्था त अहिलेको तपाईँले भन्नुभयो आर्थिक मन्दी होइन, विभिन्न कारणले गर्दाखेरि व्यावसायिक अवस्था चाहिँ सुधार उन्मुख हुनुपर्ने हो। यो कोरोनाको कालले पनि हामीलाई अलिकति बढी असर गर्यो होइन, सुधार उन्मुख हुनुपर्ने हो, तैपनि ट्र्याकमा आउन सकेको अवस्था त छैन होइन।
हजुर।
विभिन्न अहिलेलाई हेर्ने भनेदेखि सबैतिरको तथ्याङ्कलाई हेर्ने भने पनि हाम्रा व्यापार व्यवसायहरू त डामाडोल अवस्थामा छन्, साँच्चै भन्नुपर्दा शब्दै त्यही चुज गर्न मन लाग्यो, डामाडोलै अवस्थामा छन्।
एकदम।
अहिलेलाई काठमाडौँको व्यावसायिक अवस्था हेर्ने भने पनि विभिन्न ठाउँका सटरहरू बन्द हुने अवस्थामा छन् होइन, विभिन्न चाहिँ व्यावसायिक घर घरानाहरू टुट्ने अवस्थामा छन्।
हो।
यसले गर्दाखेरि व्यावसायिक रूपमा चाहिँ आर्थिक अवस्थाहरू एकदमै डामाडोल अवस्थामा छन्। अझै अर्को कुरा भनेको हाम्रो चाहिँ सिप विकासको क्षेत्र हो, विशेष गरी चाहिँ हामीले हाम्रो अवस्था चाहिँ नेपालकै अहिलेको अवस्था भनेको चाहिँ हामीले शिक्षालाई सिपसँग जोड्न सकेनौँ, हाम्रो शिक्षा सिपसँग जोड्न सकेको छैन र अहिले हामीले विकास गर्दै गरेको सिप पनि अहिलेको बजारसँग जोड्न सकिएन कि यो कारणले गर्दाखेरि चाहिँ हामीले पनि बेला बेलामा सोच्नुपर्ने अवस्था छ।
हो। यो नजोडिनुको कारण चाहिँ के हो? यहाँले भनेको जस्तो अब सिप शिक्षामा या शिक्षा बजारमा सिप बजारमा जोडिएन भनेर भन्नुभयो, यसको यो जोड्न नसक्नुको कारण चाहिँ के लाग्छ यहाँलाई?
एकदमै राम्रो क्वेसन सोधिदिनु भयो, एकदमै यो अहिलेको तपाईँले चाहिँ सोध्नै पर्ने मलाई लागेको क्वेसनै थियो यो पनि। मलाई चाहिँ के लाग्छ भने यसमा धेरैवटा कुरा छन्, त्यसमध्ये एउटा नीतिगत कुरा हाम्रोमा चाहिँ कस्तो छ भने हामीले अहिले जुन टिचिङ गर्दै गरेको, हामीले सिकाउँदै गरेको जुन चाहिँ अहिलेको सिप छ, यसमा कुनै न कुनै पाठ्यक्रमको आधारमा रहेर हामी सिप सिकाउँछौँ। त्यो पाठ्यक्रम चाहिँ हाम्रो नेपालको कन्टेस्टमा आजभन्दा कम्तीमा 5-7 वर्ष अगाडिको पाठ्यक्रममा आधारित छ। अहिले पनि हामी चाहिँ जस्तो भनेको लेटेस्ट टेक्नोलोजीको चाहिँ हामीले त्यो सिप सिकाउन सकेको छैनौँ र त्यो सिकाउँदै गरेको सिप चाहिँ भनेको अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन सक्ने अवस्था छैन कि। एक्चुअली भन्नुपर्दा प्राविधिक रूपमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने अवस्था, जुन दक्ष जनशक्ति भनेर हामी उत्पादन गर्छौँ त्यो दक्ष जनशक्ति चाहिँ बजारमा बिक्ने अवस्थामा छैन, किनभने योभन्दा पहिल्यै चाहिँ त्यो चाहिँ पाठ्यक्रमहरू त्यसरी विकास भइसकेको छन्। र अहिलेको समस्या भनेको जल्दो बल्दो अवस्थालाई हेरेर पाठ्यक्रम विकास गर्ने हो भनेदेखि चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गर्न सक्थ्यौँ। त्यो भयो भनेदेखि चाहिँ अब स्ट्यान्डर्ड मिट गराउनु पऱ्यो, स्ट्यान्डर्ड मिट गराउँदाखेरि अब जस्तै भनेको उत्पादन भएका जनशक्तिलाई कहाँ खपत गर्ने भन्ने कुरा पनि एउटा छैन। अर्को कुरा भनेको हाम्रोमा चाहिँ विशेष गरी समस्या के छ भने, अझै म थप्न चाहन्छु, विशेष गरी समस्या कस्तो छ भने हामीले उत्पादन गरेका जनशक्ति उत्पादन गरेका तालिम लिने व्यक्तिहरू चाहिँ कति छन् भनेर ठ्याक्कै डाटा निकाल्न सकिएको अवस्था छैन, किनभने हरेक तालिम प्रदायक निकायहरूले आफ्नो तरिकाले तालिम चलाइरहेछन्।
हो।
अहिले यसलाई हेर्ने भने त यसोले हेर्ने भने त अहिले विडम्बनै छ साँच्चै भन्नुपर्दाखेरि नेपालको जनसङ्ख्याभन्दा तालिम लिनेको सङ्ख्या बढी छ जस्तो लाग्छ मलाई त, किनभने एउटै मान्छे पार्लरमा पनि तालिम लिइरहेको हुन्छ, अर्को मान्छे त्यही मान्छे कुकमा गएर पनि तालिम लिइरहेको छ।
हो।
यो के भएर भयो त भन्दाखेरि हामीले दिएका तालिमहरूलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ।
बजारमा हामीले पठाएका जनशक्तिहरू चाहिँ फेलर भए।
उहुँ,
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ पाठ्यक्रम पनि परिमार्जन गरेर जानु पर्यो।
उहुँ,
र अर्को भनेको एउटै द्वारबाट तालिमहरू चलाउने, जस्तो विभिन्न निकायहरू हुन्छ नि, उहाँहरूले एउटै द्वारबाट भोल्युममै चलाए पनि यसलाई गुणस्तरीय तरिकाले चलाउन सकियो भने चाहिँ यो भोलिका दिनमा
उहुँ, हजुर। उहुँ। यो अब यो जुन यहाँले भनेको जस्तै एकद्वार प्रणाली मार्फत पनि यो तालिमहरू लागू भएन या यहाँहरूले सिपमूलक तालिम प्रदान गरेका थिए, बजारमा कार्यान्वयन आउन सकेनन्, यसको गल्ती चाहिँ यहाँले कसलाई देख्नुहुन्छ, कसलाई दोषी ठहराउनुहुन्छ यसको?
यसमा चाहिँ अब पहिलो कुरा त राज्यले संयन्त्र बनाउँदा पनि चाहिँ ठ्याक्कै हामीले यो खालको संयन्त्र बनाएको छौँ र यो यसको लागि हो प्रयोग गर्ने भन्ने खालको हुनुपर्थ्यो।
उहुँ, हो।
अहिले हाम्रोमा, हाम्रै अहिले तपाईँले गर्नुभएको क्वेसनमा हेर्ने भने हाम्रोमा कस्तो अवस्था छ भने तालिम निड बेस हुनुपर्छ कि निड बेस के चाहिँ उसलाई चाहिएको छ त्यो दिउँ न।
उहुँ, उहुँ,
कृषि गरिरहेको मान्छेलाई सिलाइको तालिम किन दिने?
उहुँ, उहुँ,
अब अहिले चाहिँ कस्तो अवस्था छ भने तालिम प्रदायक निकायले यो तालिम भनेर खुलाइदिन्छ कि निड, त्यो निड हो होइन भन्ने कुरा उसले स्टडी कहिले गर्यो भन्ने कुरा हुन्छ कि त्यो।
उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यसरी चाहिँ सम्भव हुँदैन। पहिलो कुरो चाहिँ त्यसमा रह्यो। अर्को कुरा भनेको तालिम प्रदायक संस्थाले पनि ठ्याक्कै त्यही तालिम चलाउने हो भने त्यसको इम्प्लिमेन्टेसन पनि हेर्नु पऱ्यो कि भोलि त्यो गएर कहाँ खपत हुन्छ, त्यो कुराहरू पनि एउटा अध्ययन गर्न सकियो, एउटा चाहिँ बाहिर गएर चाहिँ अध्ययन गरेर ल्याउन सकियो भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भएर जान्छ जस्तो लाग्छ।
हो। उहुँ, उहुँ, उहुँ,
समस्या सबैतिरै छ, हामीमा पनि छ, हामीलाई दिएन जसले डोनर गरिरहनुपर्छ दातृ निकायमा पनि छ, यसलाई सुधार उन्मुख सुधार गरेर लिएर जानुपर्छ भन्ने हो।
उहुँ, हो। उहुँ, उहुँ। यो जनमानसमा चेतना स्तरको कुरा गर्दाखेरि चाहिँ चेतना स्तर कस्तो लाग्छ? अब यो पनि सिक्छु त्यो पनि सिक्छु भन्ने बजारमा जाने तर कामहरू नपाउने, या भनौँ त्यो तालिम जति पनि तालिमहरू लिइरहनु भएको हुन्छ, प्राप्त गरिरहनु भएको हुन्छ, त्यो तालिमको अनुसार चाहिँ आफूले त्यो अनुसारको कामहरू नपाएको पनि गुनासो गर्नुहुन्छ।
हजुर हजुर।
यसमा चाहिँ अब यो जुन पेसाहरू आफ्नो यो कामहरू प्रदान गर्ने संस्थाहरू हुनुहुन्छ, यसको पनि त गल्ती त होला नि त। अब उहाँहरूले तालिमहरू लिएर आउने तर तालिम लिए अनुसारको काम नदिँदाखेरि त अब त्यो तालिम लिएको त काम पनि भएन नि त, सिप सिकेको काम पनि भएन त।
ए
यो अब यो संस्थाको चाहिँ यसमा कतिको गल्ती देख्नुहुन्छ?
यसमा यस्तो छ, अब पहिलो कुरा त के छ भने तालिम लिँदै गरेको मान्छेले अवसर मात्रै खोजेको हो कि उसले, म भोलि कुनै बजारमा हाम्रो चाहिँ मैले गरेको चाहिँ सिप चाहिँ मैले लिएको तालिमको सिप चाहिँ बिक्छ कि बिक्दैन भनेर ऊ भौतारिएको अवस्था हो कि वास्तविक रूपमा।
हो। उहुँ,
यसलाई म त अझै भन्छु शिक्षालाई गल्ती दिने हो कि व्यवहारिक रूपमा चाहिँ सिपसँग जोडेर शिक्षा दिएको भएदेखि त त्यो त आउने नै थिएन। अब गल्ती कहाँ कहाँ भयो भन्नु भने हामीलाई पनि त मान्छे नै छैन नि त, कसलाई दिने त, कसलाई दिने त?
उहुँ,
अब जस्तो भनेको त्यस्तो भनेको त्यो जुन एउटा स्ट्यान्डर्ड क्रिएट गरिएको छ, यो योग्यता क्रम भएको मान्छे यसरी खोजेर यहाँ ल्याउने भनिसके पछाडि अब हामीले ल्याउने कसलाई त के?
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि यो पहिलो कुरो त संयन्त्र एउटैबाट सञ्चालन हुनुपर्छ भन्ने हो कि।
उहुँ,
जस्तै तालिम प्रदायक तालिम दिनेको लागि तालिम दात्री निकायहरू धेरै छन्, यो वान डोरबाट गयो भनेदेखि चाहिँ एकदमै सफल हुन्छ।
उहुँ,
त्यस कारणले गर्दाखेरि गल्ती त हाम्रो पनि छ, हामीलाई पनि सङ्ख्या पुर्याउनु पर्ने पनि बाध्यता कति ठाउँमा पनि छ होइन। कति ठाउँमा चाहिँ अब हामीले सङ्ख्या नपुगेर उहाँलाई जान्दा जान्दै चिन्दा चिन्दै पनि ल्याउनु पर्ने अवस्था बाध्यता छ हामीलाई पनि, किनभने हाम्रो पनि त सङ्ख्या पुऱ्याउनु पर्यो, हाम्रो पनि त स्ट्यान्डर्ड मिट गराउनु पर्यो, यी बाध्यताहरू त हामीसँग पनि छन्।
उहुँ, उहुँ, उहुँ,
तर यसले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि हामीले हिजो गरेको राज्यले गरेको लगानी, हामीले गरेको लगानी त खेर गयो, ऊ अर्को सेक्टरमा आउने बित्तिकै त गयो।
उहुँ, हो।
सम्बन्धित सेक्टरमा हामीले त्यसैलाई चाहिँ अपग्रेडिङ गरेर लिएर जान सकेको भए त अझै सफल भएर पनि जाइन्थ्यो होला।
उहुँ,
तर त्यो अवस्था चाहिँ छैन, किनभने हिजो सिकेको सिपले उसलाई त खाना लाउन पुर्याएन नि त, त्यसमा चाहिँ स्ट्यान्डर्ड गराउन पुर्याएन।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अर्कोमा ऊ हुन्छ कि भनेर एउटा आशा अपेक्षा खोजेर हिँडेको हो।
उहुँ, हो।
त्यस कारणले गर्दा
फेरि अहिले कस्तो छ भने अब सिप यहाँ सिक्ने, सिप सिके अनुसारको काम नपाउने, या भनौँ अब काम रोज जति पनि यो काम गरिन्छ, रोजगारी गरिन्छ, यो खाना बस्नलाई त गरिन्छ नि, खाना बस्नै नपुगेपछि त रोजगारी गरेको पनि काम भएन। यो नपुग्दाखेरि चाहिँ कतिपय युवाहरू चाहिँ विदेश पलायन हुने, यहाँ सिप सिक्ने तर विदेश पलायन हुने, आफ्नो दक्ष जनशक्ति चाहिँ विदेशतिर पलायन भइरहेछ होइन। अब यसमा चाहिँ अब यो युवा जनशक्ति, जति पनि युवा जनशक्ति छ, यो विदेश पलायन भइरहँदा चाहिँ देशमा पक्कै पनि नकारात्मक असर त पर्छ नै, व्यवसायमा पनि नकारात्मक असर पर्छ। यो युवा जनशक्तिलाई देशमै रोक्नलाई चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
यसमा त दुई तिनवटा कुराहरू हामीले याद गर्नु पर्यो।
उहुँ,
पहिलो कुरो त दक्ष जनशक्तिलाई यहीँ रोक्नलाई हामीले उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बजारमा बिक्ने सिप दिन सक्नु पर्यो पहिलो कुरा, र त्यो सिपको चाहिँ उचित सम्मानसहितको चाहिँ रोजगारी दिन सक्नु पर्यो।
उहुँ, उहुँ, हो,
त्यसका लागि सम्भावना चाहिँ जस्तो राज्यले पनि अब त्यो निर्माण गर्नु पर्यो।
उहुँ,
अब दक्ष जनशक्ति भइसके पछाडि त उसले चाहिँ यहाँनिर जस्तो भनौँ तपाईँले प्रतिदिन 1000 रुपियाँ कमाउनुहुन्छ भने त्यही जनशक्तिले बाहिर गयो भने 2000 रुपियाँ कमाउँथ्यो, उसलाई त त्यो आश छ।
हो, उहुँ,
त्यस कारणले गर्दाखेरि ऊ दिनानुदिन बाहिर गइरहेछ।
पहिलो कुरो भनेको बाहिर जानु, काम गर्न जानु उसको बाध्यता हो कि अहिले बाध्यतै हो।
उहुँ,
सिकेको सिपलाई प्रयोग गरेर, अर्थात् हामीले सिकेकै छैन भने पनि भोलि गएर त्यही काममा लागेर सिकाउला भन्ने खालको उसको अपेक्षा राखेर जान्छ, ऊ विदेश जान्छ।
उहुँ,
तर हामीले यहाँनिर गर्न चाह्यौँ भनेदेखि चाहिँ, नेपालमै गर्न चाहने हो भनेदेखि पोलिसी लेभल पनि त्यही अनुसारको हुनु पर्यो। एउटा पहिलो कुरो चाहिँ हाम्रो चाहिँ प्रक्रियाको कुरा होइन, अब भनेको नीति निर्माणको कुराहरूमा पनि त्यस्तै छ नि त।
उहुँ,
हामीले केही गर्न खोज्यौँ भने पनि उसलाई चाहिँ अल्मल्याउने, के गराउने, अब विभिन्न ठाउँमा चाहिँ अन्त जस्तो भनेको हामीले ल्याउनु पर्ने प्रविधिलाई भित्राउने, नेपालमा ल्याउने प्रविधिहरू भित्राउनेदेखिका ट्याक्सदेखि लिएर करदेखि लिएर भ्याटदेखि लिएर त्यहाँ ती विभिन्न कुराहरूले गर्दा पनि ऊ बाहिर जानुपर्ने बाध्यतामा पुगिसकेको छ।
उहुँ,
यसलाई यही रोक्नको लागि चाहिँ नीति निर्माण पनि त्यही अनुसारले हुनु पर्यो।
उहुँ,
अब कुनै मान्छेले व्यवसाय गर्दैछ भने सब्सिडी लोनहरूको पनि व्यवस्था हुनु पर्यो र राज्यले चाहिँ इन्क्रिज गर्न सक्नु पर्यो कि।
उहुँ,
अहिले चाहिँ राज्यलाई नै कर बुझाइसकेपछि हेर्ने दृष्टिकोणै हामी व्यवसायप्रति चाहिँ फरक छ कि। त्यस कारणले गर्दा पहिलो कुरो त्यो चेन्ज भएन भनेदेखि चाहिँ हामीले केही गर्न सक्ने अवस्थामा हुँदाहुँदै, मन हुँदाहुँदै पनि बाध्यताले चाहिँ ती चाहिँ युवाहरूलेका दक्ष जनशक्ति चाहिँ विदेश जानु परिरहेको बाध्यता छ।
हो, उहुँ, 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 हो। उहुँ। यो अवसरको कुरा गर्दाखेरि पनि नेपालमा अवसर नभएको चाहिँ होइन, तर जति पनि युवाहरू पलायन भइरहेछन् उनीहरूको मुखबाट चाहिँ आउने शब्द भनेको नेपालमा भविष्य छैन, या भनौँ नेपालमै बसिरहेका युवा जति पनि छन् नेपालमा त भविष्य नै छैन, के गर्ने नेपालमा बसेर भनेर पनि भन्नुहुन्छ। के साँच्चै नेपालमा भविष्य छैन त?
यस्तो हो। अब यसमा चाहिँ दुईवटा कुरा, एउटा भनेको कसैलाई चाहिँ बाध्यताले खाना लाउन नै नपुगेर आफ्नो गुजारा चलाउनलाई, आफ्नो एउटा चाहिँ बालबच्चालाई राम्रो पढाउनु, राम्रो शिक्षा दिनको लागि भन्ने चाहिँ एउटा चाहिँ त्यसले त्यो भविष्य हेरिरहेछ, भोलि राम्रो पढाउँ, राम्रो शिक्षा दीक्षा दिउँ, स्वास्थ्य शिक्षाको कुराहरू छ, त्यो त्यहाँ ल्याएर एट्याच गर्नको लागि एउटा कुरा त्यो छ।
उहुँ, उहुँ,
अर्को भनेको सबै कुराले उसलाई इनफ भए पनि यहाँ चाहिँ भविष्य छैन भनेर एउटा लेभलको मान्छे एउटा चाहिँ भोलि उसलाई खाना लाउन सबै कुरा गर्नलाई यहीँ पुग्थ्यो भने पनि भोलि यहाँ भविष्य छैन भनेर चाहिँ अहिले चाहिँ विभिन्न विभिन्न राष्ट्रहरूमा गइरहेको देखिरहेको छु कि।
उहुँ, उहुँ,
यो दुईवटा कुरा छ यसमा चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि यहीँ बस्नको लागि वातावरण त कसले बनाउने, हामीले नै बनाउने हो नि त वातावरण त।
उहुँ, उहुँ,
वातावरण छैन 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 भने बनाउने त हामीले नै हो। त्यसका लागि राज्यले पनि त्यो अनुसार ध्यान दिनु पर्यो होइन।
उहुँ,
र जो गइरहेछौँ हामीले पनि चाहिँ अब हामी युवाले पनि यहीँनिर यो हाम्रो हामीले गर्नुपर्छ भनेर तरिकाले लाग्यौँ भनेदेखि केही गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ। यहाँले भनेको जस्तै म बिचमा काटेँ, वातावरण आफैले सिर्जना गर्ने भनेर भन्नुभयो। अब राज्यबाट भन्दा पनि अब पहिला त आम नागरिकले आफैलाई स्टार्ट गर्दाखेरि राम्रो, तर यो वातावरण बनाउने चाहिँ कसरी? अब युवाको लागि म देशमै केही गर्छु भनेर त्यो वातावरण सिर्जना गर्ने चाहिँ कसरी त? किनभने राज्यको तर्फबाट कुनै सहयोग छैन, या भनौँ वातावरण उनीहरूले देखिरहेको अहिलेसम्म हुर्के बढेको वातावरण देख्दाखेरि त खासै केही होला जस्तो पनि वातावरणमा हुर्केका छैनन् नि त अहिलेका युवाहरू त। सो अब यो वातावरण सिर्जना गर्ने चाहिँ कसरी युवाले?
अब हामीलाई यसमा चाहिँ कस्तो छ भनेदेखि अब नीति निर्माणमा लाग्नुभएको जुन अगाडिको जुन चाहिँ हामीभन्दा चाहिँ एउटा लेभलको चाहिँ मान्यहरू हुनुहुन्छ, विशेष गरी सरकारका नीति निर्माण गर्ने पोलिसी लेभलमा छ, त्यसलाई पनि झकझकाउनु पऱ्यो क्या हामीले।
उहुँ, उहुँ, उहुँ,
यो लेभलमा पोलिसी निर्माण गरेर जाउँ है भन्ने हो।
उहुँ,
पहिलो कुरो चाहिँ हामी के गर्दैछौँ भन्ने खालको हामीसँग एउटा प्लान भएन भनेदेखि गाह्रो छ। युवामा पनि म त्यो कुरा देख्दिनँ कि स्थिरता पनि चाहिन्छ, धैर्यता पनि चाहिन्छ र एउटा भनेको चाहिँ अगाडिको प्लानको लागि चाहिँ एउटा कस्तो नि कर्तव्यनिष्ठ पनि हुनु पऱ्यो कि।
हो, उहुँ, उहुँ,
हामी पहिलो कुरो चाहिँ अब यो अलिकति शब्द प्रयोग नै गर्दाखेरि चाहिँ अलिकति गाह्रै होला।
उहुँ,
पहिलो कुरो हामीले हामीलाई समीक्षा कहिले गऱ्यौँ कि हामीले राम्रा कामको लिस्ट हामीले कति गऱ्यौँ र नराम्रा कामको लिस्ट कति गऱ्यौँ भन्ने खालको हामीले के गऱ्यौँ त भन्ने खालको लिस्ट हामीले हाम्रै बनायौँ भने पनि राम्रा र नराम्रा कम्पेयर गरेर एकचोटि हेरौँ न, हामीले गरेका अहिलेसम्म गरेका चाहिँ योगदानहरू भयो होइन, हामीले गरेको त्यो कामको लागि गरिरहेका चाहिँ कर्तव्यको लागि त्यो कामको लागि गरिरहेका हामीले गरेका प्रयासहरू चाहिँ के के भयो त भन्ने खालको कुरालाई हामीले लिएर गयौँ भने कहाँ कहाँ चाहिँ हामी चुक्यौँ भन्ने कुरा त त्यहीँ देखिहाल्छौँ नि।
हो, उहुँ, उहुँ,
हामीले पनि त्यसका लागि केही न केही त गर्नु पऱ्यो। अब केही नै छैन नेपालमा केही गर्न सकिँदैन भनेर हरेक कुरालाई चाहिँ अब चाहिँ हामीले गर्नै सकिँदैन, भविष्य छैन भनेर लाग्यौँ भने नेगेटिभ मात्रै कुरा होइन कि पोजिटिभ एकचोटि गरेर हेरौँ न, एक दुईचोटि गर्ने, एक दुईचोटि गर्ने, दुईचोटि तिनचोटि असफल भइला, चौथोचोटिमा त केही गर्न सकिएला, दुई चारजना रोजगारी दिन सकिएला।
नेगेटिभ लिन भएन। उहुँ, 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 उहुँ,
हामी खाली समय भयो भनेदेखि के गर्नु त, अलिकति बढी खाली समय भने क्रिएटिभ कुरा गर्न भन्दा पनि नेगेटिभ कुरा गर्न चाहिँ बढी बढी व्यस्त देख्छु युवा जो सर्कलहरू जुन अहिले नेपालमै हुनुहुन्छ होइन, उहाँ सर्कलहरू नेगेटिभ कुरा मात्रै नअल्मलिने, एउटा क्रिएटिभ काम गरेर केही न केही इन्कममा जोडिन सक्यो भनेदेखि त्यसले गर्दाखेरि भोलिका युवा अहिले उदाउँदै गरेका युवाहरूलाई चाहिँ त्यसले रोक्न सक्छ अहिलेका जति हुनुहुन्छ।
उहुँ, हो, उहुँ, उहुँ, हो, उहुँ, उहुँ, उहुँ,
र अर्को कुरा भनेको यो धेरै युवाहरू बाहिर हुनुहुन्छ, त्यो युवा सर्कलले पनि केही गरौँ भनेर चाहिँ एउटा ग्रुपमा समूहमा केही गर्ने, जस्तो ठुलो क्षेत्रमा चाहिँ जस्तो कृषिको क्षेत्रमा लगानी गर्न सक्यो भनेदेखि राम्रो हुन्छ, इन्डस्ट्रीको क्षेत्रमा लगानी गर्न सक्यो भने राम्रो हुन्छ।
उहुँ, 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 उहुँ,
यो गर्न सक्यो भने त नेपालमै केही गर्न पनि सकिन्छ।
उहुँ,
अहिले नै चाहिँ हामीले चाहिँ निराश हुनुपर्ने अवस्था नै चाहिँ छैन। तर अब अहिलेको तथ्याङ्कलाई हेर्ने भने चाहिँ तथ्याङ्क अर्कातिर कुदिरहेको छ हेर्नुहोस्।
उहुँ, एकदमै।
यसलाई रोक्नका लागि हामी लाग्नुपर्ने हामी युवा नै हो क्या, देशमा लाग्नुपर्ने।
हो। युवाको कुरा गर्दाखेरि त अब युवाहरू अहिले जति पनि कुरा भयो, अब बाहिर विदेश पलायन भइरहेछन्। अब संरक्षण गर्ने कुरामा पनि अब राज्यको कुरा पनि आउँछ, आम नागरिकको आफै चेतना स्तर बढाएर वृद्धि गरेर आफै वातावरण सिर्जना गर्ने कुरा पनि भयो। तर अझै पनि कुरा गर्दाखेरि राज्यको तर्फबाट कुरा गर्दाखेरि चाहिँ राज्यले अलिकति बेसी चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तो राज्यले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने मलाई चाहिँ विशेष गरी कोही गर्न चाहन्छ, केही गर्न, कोही केही गर्न चाहन्छ भने उसलाई प्रोत्साहन गर्नु पऱ्यो कि पहिलो कुरा सहजीकरण गर्ने हो कि दुःख दिने होइन। अब जस्तो भनेको राज्यले भनेको अहिले त तिनवटा संयन्त्र चलिरहेछ, प्रदेशको भयो, स्थानीय तहको भयो। कम्तीमा स्थानीय तहलाई दिएका अधिकारहरू प्रयोग गरेर स्थानीय एक अब यो जस्तो भनेको एउटा व्यवसाय दर्ता गर्दाखेरि एउटा मानव सानो नै सामान्य एउटा मासु पसलले मात्रै व्यवसाय कति ठाउँ दर्ता गर्ने कि नगरपालिकामा दर्ता गर्ने हो नि त, त्यसका क्राइटेरियाहरू फरक होला नि कि।
हो।
एउटालाई एकद्वार प्रणाली बनाइदिउँ न, जस्तो उसले करमा जानु पर्यो होइन, भ्याट तिर्नु पर्यो, पान लिनु पर्यो होइन, त्यसपछि नगरपालिका दिनु पर्यो, सरसफाइको कुराहरू छ, एउटा एकद्वारबाट गरिदिउँ, यसलाई सहजीकरण गरिदिउँ। यति गर्ने भनेदेखि पनि उसको व्यवस्थापनको कुराहरू गर्ने, सबै कुरा व्यवसायले पनि थुपार्ने, कर पनि थुपार्ने, सबै कुरा अहिले म्याक्सिमम् व्यवसायहरू विस्थापित हुनुको कारण भनेको चाहिँ यही हो कि प्रब्लम चाहिँ। अब हाम्रो व्यवसाय छैन, हाम्रो व्यवसाय ठप्प अवस्थामा छ, तर बहाल कर हामीले तिर्नै पर्यो होइन, अरू दुनियाँ करहरू हामीले तिर्नै पर्यो, कर तिर्नकै लागि मात्रै ऋण खोज्नुपर्ने अवस्था छ क्या अहिले हामीले।
हो।
त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दा पनि हामीलाई चाहिँ अहिले चाहिँ यो अवस्थामा पुर्याएको हो जस्तो लाग्छ कि।
हो, एकदमै। हामीसँग समयको पनि पाबन्दी रह्यो। जाँदा जाँदै म यहाँलाई अन्तिम प्रश्न के गर्न चाहन्छु भने, अब जति पनि यहाँ आफैमा पनि युवा हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, रोजगारी दिइरहनु भएको छ, सिपमूलक कामहरू पनि प्रदान गरिरहनु भएको छ, तालिमहरू प्रदान गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अब यहाँ जति पनि युवा जनशक्तिहरू छ, देशमै केही गर्छु भनेर जति पनि बसिरहनु भएको छ, अवसरको खोजीमा हुनुहुन्छ या वातावरण सिर्जना गर्न प्रयास गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
यहाँ नेपालमै केही गर्नुपर्छ भन्ने एउटा मान्यता म राख्नु भनेको एकदमै राम्रो कुरा हो र गर्नु पनि पर्छ। र हामी युवाले नगरे अब कसैले गर्न सक्दैन, यथार्थ कुरा हो। हामी जाग्नुपर्छ र हामी लाग्नु पनि पर्छ। र व्यवसाय गर्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने म त्यो व्यवसायको लागि उचित हो होइन, पहिलो कुरा चाहिँ त्यो कुरा हामीले चिनेर अगाडि बढ्न सक्यौँ र भोलिका दिनमा पनि त्यसैलाई निरन्तरता दिएर जान सक्यौँ भनेदेखि चाहिँ साँच्चै युवा सफल युवा बन्न सक्छ भन्ने मलाई लाग्छ।
हो। आफूले आफूलाई आफ्नो सिप अनुसार चाहिँ आफूले आफूलाई चिन्यो भनेपछि।
चिन्यो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई र गर्न सकिन्छ।
यहाँसँग एकदम कुराकानी गरेर धेरै खुसी लाग्यो। यहाँको समयको लागि धेरै धन्यवाद।
एकदमै धन्यवाद। मलाई पनि यहाँ निमन्त्रणा गरेर एउटा चाहिँ यो कार्यक्रममा एकदमै महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण टेलिभिजनमा मलाई मेरा कुराहरू राख्ने मौका दिनुभएकोमा एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
आज हामीसँग हुनुहुन्थ्यो युवा व्यवसायी समाजसेवी नेत्र पोखरेल। आज हामीलाई उहाँले जति पनि नेपालमा युवा जनशक्ति छन् उनीहरूलाई नेपालमै संरक्षण कसरी गर्ने या भनौँ नेपालमा वातावरण सिर्जना कसरी गर्ने, युवा व्यवसायको अवस्था के छ, व्यवसायकै अवस्था के कस्तो छ भनेर चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि हामी नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।